यो चाहिँ मेरो फेभरेट हो है। ल 20,000 लाइक गरिदियो, म भोलि नै किनेर लिएर जान्छु। म हानिदियो अस्ति। अलमोस्ट 4 लाखको सुट के हो। म्याक्सिमम् नेपालीहरूले मन पर्ने भनेको CBR 600 RR हो किन। यसको प्राइस कति छ भने
गाडी ठोकिएको पुलिसदेखि लिएर एम्बुलेन्सदेखि लिएर सब आउँदो रहेछ।
यस गाइस, सो सबैजनालाई नमस्ते। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म र जिरो डन पनि सन्चै राम्रै छौँ। जिरो डन चाहिँ बिहानदेखि मोबाइलमा के काम गरिरहेछ। म चाहिँ चट्टै रेडी सेडी भएर नुहाइ धुवाइ गरेर बाहिर जान थालेँ गाइस। आज चाहिँ स्याटरडे हो, छुट्टीको दिन। अनि छुट्टीको दिन त रेस्ट गरेर बस्नुपर्ने हो खास, तर यहाँ हेर्नु रुम नपाएर तनाव छ, युनिट नपाएर। रुम त छँदैछ तर एउटा युनिट खोजिरहेको हो, बुढाबुढी सेटल हुनु पर्यो भनेर कति दौड्या दौडेछौँ, पाएकै छैन यार। कोही जिआर फ्यामिली अस्ट्रेलियाबाट हेरिरहनु भएको छ, तपाईँहरूलाई केही एउटा उपायहरू कसैलाई चिन्नु भएको छ, कतै युनिट खाली छ भने प्लिज यार मेरो इन्स्टाग्राम गोर्खाली राइडर छ, मलाई मेसेज गर्न नबिर्सिनु होला यार प्लिज। म धेरै थ्याङ्कफुल हुने थिएँ। ल अब अहिले चाहिँ त्यहाँ हामी युनिट हेर्न जानको लागि हामी बुढाबुढी रेडी भएको हो, जाउँ। अब के गर्ने यार, गाह्रो छ अस्ट्रेलियामा, स्टिल स्ट्रगल लाइफ चलिरहेकै छ यार गोर्खाली राइडरको। गाह्रो हो, सेटल हुनु पऱ्यो नि त बिस्तारै बिस्तारै, सधैँ एउटा कोठामा बसेर पनि भएन भनेर हो। हेरौँ के हुन्छ। र आज चाहिँ छुट्टीको दिन चट्ट प्रोडक्टिभ बनाउँ भनेर सोचेको छौँ। अहिले चाहिँ 11 बज्न थालिसकेको छ, 11:30 बजी चाहिँ त्यो एउटा टाइम हुन्छ कि फेरि 15 मिनटको टाइम दिएको हुन्छ, त्यसमा चाहिँ हामी रुम हेर्न जानुपर्ने हुन्छ है त। जय शम्भु। यस गाइज, हामी चाहिँ निक्लिसक्यो। तिमीहरूको भाउजू यार कस्तो किचकिचे भए भने यार आजकल, हेत्तेरी सानो सानो कुरामा टोक्या टोक्यै गर्छ। के हो के, किन त्यस्तो भएको यस्तो ज्ञानी मान्छे?
छोड्नु न त मलाई।
जिरे हेर छोड्नु न त मलाई भन्छ भने हेर्नु न यो किन हो यस्तो दादा पल्टिने, छोड्न सक्दैन भनेर दादा पल्ट्या पल्ट्या यहाँ ब्ल्याकमेल गरे गरे गर्छन् भनेको
त्यही त, कसले हुन सक्दैन भने त
के। त्यही त छोड्नु मन लागिरह
तपाईँलाई।
जे पाइ त्यही। ल 15 मिनट लाग्छ हिँडेर जानलाई। बुढाबुढी झगडा गर्दै हिँडिरहेको छ। अस्ति यस्तै झगडा गर्दाखेरि त पुलिस आएर what happen भनेर सोधिरहेको थियो है। ल यहीँ पर हो, बुढाबुढी चटक्क हिँड्दै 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 जान्छौँ, रुम हेर्छौँ, पाउने त चान्स त्यस्तै हो। हेर्ने चित्त बुझाउने। यो चाहिँ किचन रहेछ। कस्तो लाग्यो रुम?
कस्तो होला?
मन परेन?
घामै आउँदैन।
घामै आउँदैन?
त्यो हाम्रोमा त अहिले घाम त आउँछ।
गाह्रो। हेरे हेरे अब फर्किँदै तिमीहरूको भाउजूलाई मन परेन, हामीले त सिधै उनैको नगरिकन आइदियो कि यो हुन्छ नि। अब त्यो के भन्छ अरे तिनीहरूलाई चाहिँ, त्यो केटीहरूलाई के भन्छ अरे, एजेन्टहरूलाई भेट्दै नभेटिकन आइदियो। ए सानो मान्छेलाई चित्त बुझाउन लास्ट गाह्रो केटा हो। ल घर फर्किँदैछौँ बिस्तारै। अझै त 2-3 ठाउँमा जानु छ फेरि यार दिउँसो, तर अहिले होइन। फेरि बाहिर खाने घरमै खाने? घरमै खाने।
Yeah, my hands steady.
अहिले कति बज्यो? 1 बजे 6 मिनट गएछ। मैले बाइक कोल्ड स्टार्ट गर्दैछु, बाहिर जान थालेको के। बाहिर भन्दा पनि एउटा प्रब्लम भइरहेको के। अस्ति मैले होइन बाइक रेज्यू गरेको चाहिँ हामीले त्यो सर्भिस एनएसडब्लूमा हेर्न मिल्छ कि। अनि मेरो के को बारेमा हो, मैले इन्सुरेन्सको कुन इन्सुरेन्स छ भनेर हेर्नलाई उ गरेको। मेरो सेतो बाइक चाहिँ मुखा जस्तो निलो बाइक पो देखाइरह भने साइको भइदिएर। अनि पछि फेरि अब त्यो कारणले गर्दा प्रब्लम होला कि भनेर म चाहिँ जान थालेको हो होइन। पारामाटा जान्छु। फेरि अहिले चाहिँ एन्जाक डे चलिरहेको छ कि, त्यो भनेको चाहिँ यहाँ होलिडे हुन्छ। अनि अहिले चाहिँ डबल डिमेरिट्स काटिदिन्छ कि, फाइन पऱ्यो भने पैसा पनि डबल अनि पोइन्ट पनि डबल। 11 पोइन्ट गयो कि सक्यो, तपाईँले बाइकै चलाउनु पाउँदैन कि, लाइसेन्सै जान्छ कि। अनि अर्को कुरा,
त्यो भाइजर पनि आयो भन्दै थियो कि, यसको भाइजर पैसा चुना लाउनु पऱ्यो नि त। अनि फेरि भोलिदेखि त फेरि काम पनि जानु पऱ्यो, भ्याउँदैन। अब छुट्टी लिएर जा, अब त्यसको लागि के जानु भनेर अहिले चाहिँ आजै जान थालेको हो। आमामा मिरर चाहिँ कडा, बाइक पनि कडै देख्छ नि मेरो। ल जय शम्भु, निक्लिन्छ है। धेरै दिनपछि बाइक चलाएको यार मैले। कस्तो घाम लागेको, पानी पर्ला जस्तो भइरहेको थियो, अहिले चाहिँ दह्रो घाम लागिरहेको रहेछ। जान्छु, अलिअलि पैसा चुना लगाउँछु, अनि काम पनि सघाउनु पऱ्यो क्या, त्यो इम्पोर्टेन्ट हो नि त। पछि चट्ट फेरि केही भइदियो भने फेरि उसको लागि चाहिँ झ्याउ हुन्छ नि त, इन्सुरेन्सको लागि। अनि इन्सुरेन्स क्लेम गर्दाखेरि मुखा हान्थ्यो, ब्लू बाइक छ लेखेको, तर मेरो चाहिँ निलो छ, तनाव हुन्छ नि होइन साथीहरू। कस्तो जाम हो कि फेरि आज विकेन्डको बेलामा। आज म कहीँ छिराउँदिनँ, आनन्दले जान्छु, बरु रोकी रोकी जान्छु, हतारै छैन हो भनेको, हतारै छैन मलाई फाइन पर्नु छैन, चिल्लै जान्छु, मलाई हतार छैन, म केही गर्दिनँ, रिक्स लिनेवालै छैन म। डबल पैसा डबल डिमेरिट्स होइन। हत्तेरी यो देश चाहिँ ट्याक्स र मुखा हान्ने जस्तो फाइनले चलेको देश जस्तो लाग्छ क्या मलाई। हो भने जे कुरा पनि ट्याक्स फाइन त। मजा आयो मजा। ठुला ठुला बिल्डिङ है, स्ट्रगल चलिरहेको छ केटा यार गोर्खाली राइडरको स्टिल। ठिक छ, कुनै दिन पे अफ त होला नि त। बिहानभरि रुमको लागि गयो, अब फेरि यो काम सकेन भने यत्तिकै अड्किरहेको छ के, त्यो भएर काम सकाइदिइहाल्छु भनेर। अनि भाइजर पनि आयो जस्तो लागिरहेको थियो कि। ओ साथीहरू, म जान्न, म जान्न, मेरो रेड लाइट हानिसक्यो त्यो त, तिनीहरू त कहाँ गइदिएर यार, म रिस्क लिनै चाहदिनँ, म कहाँ हान्ने जस्तो, नो रिस्क। रियाक्सन चाहिँ कडै आउने है। वाक्क गर्छ यार, साउन्ड चाहिँ मिठो। ल एम्फोमा आयो, लास्ट प्याक छ यार आज, के भएको हो आज, किन एम्फो पनि 60को जोन हान्दैछ यार। यतातिर चाहिँ प्योर है, कस्तो दामी छ कि अस्ट्रेलिया जस्तै छ कि, प्योर अस्ट्रेलिया। दामी दामी।
Yeah. I've been in and out the studio like a student though, working on a movement, yeah, I'll do it 'cause I'm in the zone and you know that I'm ready for
Hello hello ज्यार family ठ्याक्क क्या अब। Thank you so much यार। सन्चै हुनुहुन्छ?
अँ दाइ, काममा होइन, यत्तिकै हेरेर आएको।
केही काम ल्याउनु भयो? बाइक लिनु थाल्नु भएको?
होइन दाइ, कहाँ लिनु हो अहिले बाइक?
किन नि यार, लिनु परिहाल्यो नि यार।
बाइक लिने अहिले अनि पहिला गाडी लिउँ कि भनेर।
ए गाडी, नमस्ते, सन्चै हुनुहुन्छ? कुन चाहिँ हेरिरहनु भएको अहिले चाहिँ?
अहिले त्यो सिबिआर हेर्दा।
सिबिआर 600 दामी छ, सिबिआर 600 रिलायबल छ। ऊ बाइकै बाइक छ यार, खतरा खतरा बाइकहरू छ आज चाहिँ। ओ बब्बाल बब्बाल, मलाई त योभन्दा यो मनपर्छ है भित्रको, यो चाहिँ मेरो फेभरेट हो है। ल 20,000 लाइक गरिदियो, म भोलि नै किनेर लिएर जान्छु। म कहाँ हानिदियो जस्तो यो बाइक, तर 125 सिसीको रहेछ है। बिजी छ जस्तो बुढो। सोल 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 सोल। पछि चाहिँ ऊ अहिलेको नयाँ कलर केटा हो R7। अहिले मेरो चाहिँ लिमिटेड एडिसन हो नि त, व्हाइट कलर आएको एक वर्षको लागि मात्र आएको हो कि, लाइक अब त्यो व्हाइट कलरको बाइकै आउँदैन कि, 60 एनिभर्सरीको लागि आएको हो। काम हुँदैछ, म चाहिँ बाइक हेर्दैछु भनेको त्यसले हेरिदिन्छ। R1 धेरै होइन, 27,000। आमामा मलाई त डटै मनपर्छ नि। आमामा हेर्नु बच्चालाई, भोलि पर्सि छोरालाई सही हो। आम्बो।
Dot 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 YG, यो चाहिँ खतरा छ यार। YG 250F कडा 16। यता चाहिँ एमटीको लाइन रहेछ, MT-09 नयाँ नयाँ हो है सबै, 14,000। यो चाहिँ कडा रहेछ नि त यार, MT-010। Fuck. ओहो। गाइस मेरो उसको काम चाहिँ भयो, ब्लू देखाइरहेको थियो, व्हाइट गरिदिन्छु भनेर मेल सेल गर्नुभयो, सोमबार हुन्छ अरे। अब मैले भाइजर भनेको छु कि यहाँ भाइजर, यसको भाइजर चेन्ज गर्नुपर्ने भयो। भाइजर मैले यहाँ राम्रो मान्छेले भनेको थिएँ। You fine?
Oh yeah. What colour do you want?
Yeah. Which color do you have?
I'll bring it up.
Okay, visor change गर्नु पऱ्यो भनेर मेरो यहाँ लोगो पनि छ नि केटा।
Tinted.
कति महँगो हो के?
Blue.
Okay,
Pink.
तर ब्ल्याकै ठिक होला जस्तो लाग्यो।
There's gold.
Gold.
And silver. That's it.
Yes guys, visor change गर्न दिइरहेको छु। अब यसो हेरिरहेको मैले होइन, हेलमेटहरू एसेसरिज, यो त सुपर मार्केटै हो नि त बाइकर्सहरूको लागि चाहिँ एउटा त्यो हुन्छ नि, जे पनि छ यार। आमामामा के गर्ने, लास्ट महँगो छ, लास्ट महँगो छ। मैले सुट हेरिरहेको थिएँ कि तलदेखि माथि लाउनलाई। राइडिङ ज्याकेट त छ अहिलेको लागि होइन, प्याडहरू पनि मैले लिइसकेँ लिन त। अब त सुट हेरिरहेको, सुटै कहाँ महँगो के हेर्नु न, म कहाँ हान्ने जस्तो यार, 4 लाख 5 लाख पर्ने यार सुटको यार। सेट यार, सस्तो खालको लिन्छु, अलमोस्ट 4 लाखको सुट के हो। लेदर राम्रो होला नि त होइन। हेलमेटको लाइन चाहिँ यहाँ छ। हेलमेट त अहिलेको लागि ठिक छ, तिमीहरूको भाउजूलाई चाहिँ लिइदिने हो। हेलमेट हेलमेट हेलमेट, सार्कको हेलमेट, एजेसी सार्कको, यो चाहिँ दामी रहेछ त हो। ओहो, यो यहाँ रहेछ नि त सबैभन्दा महँगो चाहिँ पिस्ता जिपिआरआर, अलमोस्ट 1,50,000को एजिबीको, सब कार्बन फाइबर हो यो। मेरो चाहिँ अब भाइजर यस्तो हुने भयो केटा हो, कालो हुन्छ यस्तो यस्तो टाइपको, दामी देखेको ओ। Yeah, you can. Looks nice, yeah?
Mm-hmm. Much better.
Yeah, much better.
Perfect.
Thank you so much.
Thank you.
Yes. दामी। यसलाई चाहिँ म लिएर जान्छु, कुनै बेला काम लाग्छ नि त, यो पनि ब्यागमा राख्छु।
Do you want bubble wrap for your clear one?
Yeah. Yes. कडा छ यो, हेर्ने एकचोटि। आए कडा। ल भण्डारलाई बाई बाई। हाम्रो बाइक बिचको भण्डार जे पनि पाउँछ। त पुरै सपिङ गर्न मान्छेहरू डह्रो आइरहेछ यार, दामी दामी। ल okay bro,
I'll give you a call on Monday.
sure, thank you sir, thank
Yeah, I'll get it. We might have to get you to come back in, but we'll see.
okay, thank you so much. Next bike मेरो आइस। यो चाहिँ सबै सेकेन्ड ह्यान्ड है, भित्र भएको चाहिँ फर्स्ट ह्यान्ड हो, यो चाहिँ सबै सेकेन्ड ह्यान्ड हो। सेकेन्ड ह्यान्डहरू चाहिँ तपाईँले आएर हेरेर लिएर जान सक्नुहुन्छ, खासै महँगो चाहिँ हुँदैन। तर म चाहिँ के भन्छु भने मार्केट प्लेसमा हल्का ठग्ने चान्स हुन्छ, तर मार्केट प्लेसमा हेर्नु, किनकि अब यो त अब ऊ नै भयो नि त, यिनीहरूले नि त हल्का प्रफिट खानु पऱ्यो नि त। 16,000को यो कावासाकी पर्सेस होला। ल हेरौँ, म्याक्सिमम् नेपालीहरूले मनपर्ने भनेको CBR 600 RR हो किन। यसको प्राइस कति छ भने जम्मा 12,990 भनेको अलमोस्ट 12 लाखको हो कि।
12 लाखमा नेपालमा यो आउँदै आउँदैन नि त। अब त्यो कम्पेरिजन गर्दै नगरौँ, किनकि हाम्रो नेपाल भनेको नेपालमा अब 300% ट्याक्स यताउति तर हुन्छ नि त। अब तपाईँले यही मार्केट प्लेसमा हेर्नुभयो भने CBR 600 RR almost तपाईँले 10,000मा ढुक्क पाउनुहुन्छ कि, योभन्दा पनि राम्रो जस यत्तिको बाइक 10,000मा ढुक्क पाउनुहुन्छ कि। किनकि यहाँ अब यिनीहरूले 3,000 जस्तो त यिनीहरूको भाडा सारा यताउति पनि गर्नु पऱ्यो नि त। तर हल्का केयरफुल भएर है मार्केट प्लेसमा यहाँ चाहिँ अब वारेन्टी स्वारेन्टी दिइरहेको हुन्छ। कति हजार किलोमिटर, 15,000 किलोमिटर गुडिसकेको रहेछ। भन्नु खोजेको है, तपाईँलाई हल्का नलेज दिएको हो। जुन अस्ट्रेलियामा हेरिरहनु भएको छ भने चाहिँ अस्ट्रेलियाबाट, अरू त के भन्नु र है। ओ अहिले आएको एमटी योवाला चाहिँ मलाई कस्तो, यो पहिल्यै थियो होला तर मैले यो एमटी देखेकै थिएन कि, MT-010 के कस्तो बवाल देखेको हेर्नु त। ए आमा, कस्तो अर्कै लुक्स रहेछ कि यसको। सेट, कति रहेछ, 17,290। यो चाहिँ BMW S1000 RR, यो चाहिँ नेकेड भर्जनमा हो है केटा। तर मलाई चाहिँ नेकेड चाहिँ मन परेन। BMW S1000 RR sports उसमा चाहिँ दामी छ क्या। S1000R मात्र रहेछ। कति रहेछ यसको चाहिँ, 15,490। अब म जान्छु घर। भाइजर चाहिँ कडा भयो क्या, पिनलक पनि हालेको। अब त बाफै आउँदैन नि मुखा हान्ने जस्तो। त्यो पिनलकको काम चाहिँ एन्टिफग हुन्छ क्या। ए जति जे गरे पनि बाफै हुँदैन अब। जय शम्भु, जय शम्भु। आम्बो, Reaction कडा हुने है साथीहरू।
Yeah. My hands steady, I feel ready, but my legs heavy, I don't get it.
ए मेरो अब हेलमेटको काम यताउति सक्यो। मैले यार यो भाइजरको कति रे थाहा छ केटा, $119 के मुखमा हान्ने जस्तो यार। $119 भनेको जोक हो एउटा भाइजरलाई यार। अनि अर्को कुरा यार, मैले सुई लाउनु पर्ने थियो के उसको फ्लूको। यहाँ म आएदेखि बिरामीको बिरामी, बिरामीको बिरामी, घरि चिसो लाग्छ, घरि नाक बन्द हुन्छ, नाक त खुलेकै छैन भने। यस गाइस, सबै काम साम सकाएर फेरि बाहिर निक्लिन थालेको। बुढाबुढी, बुढीको थ्रेडिङ गर्नु पनि छ अरे, अनि सुई पनि हाल्नु पऱ्यो के, फ्लू भ्याक्सिन। यार नाक रुवा लागेको लागेको लागि भइरहेछ। अब जान्छौँ घुम्छौँ, आजको दिन अब त्यस्तै हो, विकेन्ड यस्तरी बित्छ, घुमिन्छ रमाइलो गरिन्छ, होइन त बेबी? होइन मेरो जान हो? ओके ओके ल let's go. कति बजेछ?
कति बज्यो?
3:30 भयो हो। ल गाडी ठोकिएको पुलिसदेखि लिएर एम्बुलेन्सदेखि लिएर सब आउँदो रहेछ त्यहाँ। ए आमा, मिठो रहेछ, मेरो फेभरेट। मलाई त किन किन यार यो त लास्ट के हो त नान ट्राई गर्नु। ओ पानीपुरी गर्ल म त खान्न। यस गाइस, घर पनि आइसकेँ। आजको दिन खतरा भयो, मुखा हान्ने जस्तो कामै भएन नि। अहिले बेलुका त गइयो पानीपुरी मोमो, अनि त्यो मलाई मनपर्ने खासा चाहिँ खाइयो आइयो कि। सुई लाउनलाई IHI number चाहिँदो रहेछ, त्यो बन्दै बनेन। अनि थ्रेडिङ गर्न पनि गएको बिजी, अनि प्याक रहेछ। बस्नु बस्नु भन्दै थिएँ, त्यत्रो कुरेर को बस्छ भनेर। अहिले चाहिँ घर आइसक्यो, नुहाइधुवाइ गरेर घर चट्ट बसेर तिमीहरूको भाउजू खानासाना बनाउँदैछ है त। कडा आजको दिन कडा भयो। अब यो भ्लग कहिले आउँछ, जहिले आए पनि माया देखाइदिनु चाहिँ नबिर्सिनु होला। त्यस्तै हो गाइस, स्ट्रगल जारी छ, गर्नुपर्छ होइन। अब हार नमानिकन गर्ने हो। तपाईँहरूको माया साथ सपोर्ट छँदैछ नि होइन। अरू भनेको त्यस्तै हो। सबै जिआर फ्यामिलीलाई धेरै धेरै माया, धेरै धेरै सम्झना सबैजनालाई है। ल यति भन्दै आजको भ्लग पनि अब यहीँ एन्ड गर्न चाहन्छु है। कति लामो बनाउने, अरू भनेको त्यस्तै हो। यहाँसम्म हेरिरहनु भएको छ भने लाइक गर्नु नबिर्सिनु होला, नयाँ हुन्छ सब्सक्राइब, आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्, अरूभन्दा खुसी भएर बस्नुहोस्। अब नेक्स्ट भ्लगमा भेट भइहाल्छ। Till then love you all, Jay Nepal guys, bye bye.